त्यही मार्गबाट कतै जाँदै हुनुहुन्थ्यो। नारदजीलाई देखेर स्त्रीहरूले त आफ्नो शरीरलाई ढाकिदिए, तर ती दुई युवकले, कुबेरका पुत्रहरूले आफ्नो शरीरलाई ढाकेनन्, नग्न स्नान गरिरहेका थिए। वारुणी मदिरा पिएर त्यसैको मदमा रहिरहेका थिए, जो भगवान शङ्करको अनुचर पनि थिए। त्यस्तो अवस्थामा नारदजीले देखेपछि नारदजीलाई क्रोध आउँछ। नारदजीले भन्न लाग्नुहुन्छ, तिमीहरू वृक्ष, एउटा वृक्ष त आफ्नो लज्जाको लागि पत्ताले ढाकिएको हुन्छ, हाँगाले ढाकिएको हुन्छ, तिमीहरू त वृक्षभन्दा पनि निर्लज्ज रहेछौ, त्यसैले अब तिमीहरू वृक्ष भइरह, अब पृथ्वीमा गएर तिमीहरू वृक्ष बनेर रह भनेर जब नारदजीले श्राप दिनुहुन्छ, तब बल्ल कुबेरका पुत्र ती मणिग्रीव र नलकुबेरको आँखा खुल्छ र नारदजीसँग शरण परेर माफी माग्न लाग्छन्। प्रभु, हामीलाई क्षमा गरिदिनुहोस्, हामी यस मदिराको मदमा थियौँ, त्यसै कारणले गर्दा हामीले हजुरलाई चिन्न सकेनौँ, बुझ्न सकेनौँ, प्रभु हामीलाई माफ गरिदिनुहोस् भनेर माफी माग्न लाग्छन्। तब नारदजी पनि दयाको प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँले पूर्ण ती दुई कुबेरका छोराहरू नलकुबेर र मणिग्रीवप्रति दया बर्साउँदै भन्नुहुन्छ, ठिक छ, तिमीहरू गएर वृक्षको रूप त तिमीहरूले धारण गर्ने नै छौ, तर त्योदेखि तिमीहरूलाई उद्धार गर्नको निमित्त भगवान स्वयं आउनुहुनेछ, भगवानले तिमीहरूलाई उद्धार गर्नुहुनेछ भनेर नारदजीले श्राप पनि दिनुभयो र वरदान पनि दिएर त्यहाँबाट जानुभयो। तुरुन्त नलकुबेर र मणिग्रीव आएर भगवानकै घर अगाडि वृक्ष बनेर कैयौँ सालदेखि रहिरहेका थिए। यहाँ भन्न खोजिएको के छ त भन्दा कि जब एउटा व्यक्तिलाई सानै उमेरमा पद प्रतिष्ठा मिल्छ भने त्यसले पनि अहङ्कारलाई जन्माउँछ है भनिएको छ। त्यस्तै मदिरा, यो दुर्व्यसनले पनि व्यक्तिलाई उँभो कहिले लाँदैन, उँधो गति नै लान्छ भनिएको छ। र जो स्त्रीको मोहमा पर्छ त्यसले पनि कहिल्यै उच्च स्थानलाई प्राप्त गर्दैन, त्यो पनि गिरेर फेरि तलै आउन पर्छ है भनेर बुझाइएको छ। त्यसैले यी चिजबाट हामी टाढै बस्नुपर्छ। भगवानले त्यसपछि जब यमलार्जुनको उद्धार गर्नुभयो, त्यसपछि अघासुर र बकासुरको पनि उद्धार गर्नुभयो। अब दिन प्रतिदिन यस्तो घटना घटिरहेको देख्दा गोकुलवासीहरू डराउन लागे। अब जब भगवान हाम्रो कान्हाको जब जन्म भएको थियो, कहिले पुतना, कहिले को कहिले को आएर यसरी हाम्रो कृष्णलाई कसै न कसैले मार्न खोजिरहेका छन्, दुःख दिइरहेका छन्, हामीलाई अब गोकुल बस्न उचित छैन। त्यसैले अब हामीले यो स्थानलाई त्यागेर हामी जानै पर्छ। अब कहाँ जाने त? नन्द बाबाले सोच्न लाग्नुभयो, वृन्दावन छ, हामी वृन्दावन जाउँ। अत्यन्तै राम्रो स्थान छ वृन्दावन, जो पृथ्वीदेखि परको ठाउँ छ, जहाँ भगवान बाँके बिहारी हुनुहुन्छ, जहाँ यमुनाजीको दर्शन हुन्छ, जहाँ वृन्दै वृन्दाको वन छ, त्यस्तो ठाउँ। अब हामी यहाँबाट वृन्दावन जानेछौँ। अब हामीले धेरै समय गोकुलमा बस्न हुँदैन भनेर त्यहाँबाट वृन्दावन जानको लागि उद्यत हुन्छ र भगवानको गोकुलको बसाई, भगवानको गोकुलको लीला यहीँ समाप्त हुन्छ र भगवान वृन्दावनतर्फ जान लाग्नुहुन्छ। कति राम्रो त्यो वृन्दावन, सालला बगेकी यमुना,
कति राम्रो त्यो वृन्दावन, सालल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ डर।
उस्तै राम्रो मथुरा सहर, वृन्दावन सलल बगेकी यमुना।
भक्तवत्सल भगवानको, वृन्दावन बिहारी लालको, यमुना महारानी को।
जय जय हो, जय जय हो, जय जय हो।
भगवान अब वृन्दावन आइपुग्नुभयो। वृन्दावन आएर भगवानले अब गौचरण गर्नको लागि जानको लागि, गौचरण गर्न आफ्नो दाजुभाइसँग जानको लागि माताजीसँग प्रार्थना गरेर माग्न जानको लागि बिदा माग्न लाग्नुहुन्छ। माताजीले जान दिनुहुन्न, तिमी बालक छौ, अहिले तिम्रो जाने बेला भएको छैन, जबरजस्ती नगर भनेर सम्झाउन लाग्नुहुन्छ। भगवान मान्नेवाला हुनुहुन्न, बाल है। भगवानले आफ्नो जिद्दीलाई छोड्नु भएन, सम्झाउन लाग्नुभयो, फकाउन लाग्नुभयो। त्यसपछि माता यशोदाले पनि जान दिनुभयो। जुन दिनलाई हामी गोपाष्टमी पनि भन्छौँ, गोपाष्टमीको पर्व हामी आज पनि मनाउँछौँ। भगवान अब गौचरणको लागि जान लाग्नुभयो, सखा मण्डलीहरूसँग खुसी हुँदै रमाउँदै जान लाग्नुभयो। अनेकौं राक्षसहरू दैत्यहरू फेरि पनि भगवानलाई मार्नको लागि आउन लागे। कहिले अघासुर, कहिले बकासुर, अनेकौं दैत्यहरू असुरहरू आउन लागे। सबैलाई भगवानले उद्धार गर्दै जानुभयो। जब भगवान गौचरण गरेर घरमा फर्किनुहुन्थ्यो तब भगवानको स्वरूप गोधूलि धूसरित कोमल गोपवेशं गोपाल बालक सते रनुगम्यमानम् सायन्तने निजगृहे पशुवन्दनार्थं गच्छन्तमच्युत शिशुं प्रणतोऽस्मि नित्यम्। भगवानको जुन स्वरूप छ धुलोले लतपत भएको, भगवान जब आफ्नो घरतिर आउन उद्यत हुनुहुन्थ्यो त्यो चरणले भगवान खाली खुट्टै हिँड्नुहुन्थ्यो। भगवानले चरण पादुका लगाउनु हुँदैन थियो र त्यो जुन धुलो थियो त्यो सबै उडेर आएर भगवानको शरीरमा लाग्थ्यो। त्यो देखेर सम्पूर्ण गोपीहरू मोहित हुने गर्थे र भगवान घरमा ती गौलाई लिएर आएर आफैले बाँध्नुहुन्थ्यो। र यस्तो भगवानलाई सबैले प्रणाम गर्नुपर्दछ। भगवानको दिन प्रतिदिनको कार्य यही हुन्थ्यो। यसै गरी भगवानका वृन्दावनका लीलाहरू चलिरहेका थिए। एक दिनको कुरा हो, भगवानले सबै सखा मण्डलीलाई भन्नुभयो कि अब हामी वनभोज जाउँ, वनभोज खानुपर्छ हामीले। वनभोजको लागि जसको घरमा जे पाकेको छ, जे छ त्यो लिएर आऊ। भगवानले पनि आफ्नो घरमा जे पाकेको छ लिएर जानुभयो। सबै सखा मण्डलीहरूको घरमा जे जे छ सबैले त्यही त्यही लिएर आए र बसेर खान लागे। भगवानका सखा मधुमङ्गल जसले केही पनि लान सकेका थिएनन्, अमिलो धेरै दिन पुरानो पोइ लिएर गएका थिए र उनले सखा मण्डलीमा देखाउन लाज मानेर एक्लै छुट्टै गएर बसेर खाइरहेका थिए। भगवानले हेर्नुहुन्छ, त्यहाँ मधुमङ्गल छैनन्। भगवानले खोज्न लाग्नुहुन्छ मधुमङ्गल कहाँ गए त भनेर। त्यसै बखतमा भगवान खोज्दै जाँदा मधुमङ्गल भगवानलाई देखेर छक्क मात्र परिरहेका थिए। भगवान त्यसै बखत जानुभयो र मधुमङ्गलको दुवै गालामा मुक्काले हानेर त्यो मुखबाट आएको जुन जुठो मोही छ त्यो आफूले खानुभयो। त्यो देखेर अब ब्रह्माजी छक्क पर्न लाग्नुभयो, जसलाई हामीले अखिल कोटिका ब्रह्माण्ड नायक भन्छौँ, जसलाई हामी परब्रह्मा भन्छौँ, जसलाई हामी साक्षात नारायणको स्वरूप भन्छौँ, तर आज देख्दा यो हामीलाई चित्त बुझ्दैन, यो चित्त बुझ्दो कुरै भएन, वास्तवमा यी को हुन् त भनेर ब्रह्माजीले भगवानको परीक्षा लिने सोच गर्नुभयो। परीक्षा लिनको लागि जति पनि ग्वालबाल थिए, जति पनि त्यहाँ चराउन लिएर गइएका गौमाताहरू हुनुहुन्थ्यो, सम्पूर्णलाई ब्रह्माजीले हरण गरेर आफ्नो मायाद्वारा लगेर ब्रह्मलोकमा लुकाइदिनु भयो। भगवान हेर्नुहुन्छ, न त त्यहाँ ग्वालबाल आफ्ना सखा मण्डली नै छन्, न त त्यहाँ गाईहरू नै छन्, केही पनि छैनन्, भगवान एक्लै हुनुहुन्छ। त्यो देखेर भगवानले ध्यान दृष्टिले हेर्नुहुन्छ। ब्रह्माजीले भगवानको परीक्षा गर्नको लागि ब्रह्मलोकमा लगेर लुकाउनु भएको छ। देखिसके पछाडि भगवानले पनि आफ्नो मायाद्वारा तिनै ग्वालबाल र गाईहरूको फेरि सृष्टि गर्नुहुन्छ र लिएर घरतर्फ जानुहुन्छ। एक साल बित्छ। यसै गरी ब्रह्माजी एक सालपछि आउनुहुन्छ हेर्नलाई कि जो मैले हरण गरेर लुकाएर राखेको ग्वालबालहरू, यो गाईहरूलाई खोज्नको लागि एकपटक पनि यो कृष्ण आएन, अब यसको हालत के भएको होला त भनेर जब हेर्नको लागि ब्रह्माजी आउनुहुन्छ तब माथि जो लगेर राखेको छ फेरि पृथ्वीमा आउँदा पनि त्यही देख्दा छक्क पर्नुहुन्छ। अब छक्क मात्र पर्ने होइन, डराउन लाग्नुहुन्छ। त्यहाँबाट तुरुन्त ब्रह्मलोक जानुहुन्छ। जब ब्रह्मलोक पुगेर आफ्नो कक्षमा प्रवेश गर्न खोज्नुहुन्छ, आफ्नो दरबारमा प्रवेश गर्ने कोसिस गर्नुहुन्छ, तब द्वारपालहरूले ब्रह्माजीलाई भित्र जान दिँदैन। किनभने भगवान स्वयं आज ब्रह्माजी बनेर ब्रह्माजीको आसनमा विराजमान भइसक्नु भएको छ र भन्नु पनि हुन्छ, यो ब्रह्मलोकमा आजभोलि कोही अलग्गै एक दुष्ट ब्रह्मा बनेर घुमिरहेको छ अरे, यहाँ आएर म ब्रह्मा हुँ भनेर आउन खोज्ला, उसलाई भित्र आउन नदिनु है भनेर भगवानले द्वारपाललाई अराएर भगवान गएर बसिदिनुहुन्छ ब्रह्माजीको आसनमा। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ, मै त हुँ ब्रह्मा, बुझाउन लाग्नुहुन्छ द्वारपाललाई, तर द्वारपाल बुझ्नेवाला छैनन्, बुझेनन् द्वारपालले, छिर्नै दिएनन्। तब भगवानको स्मरण गर्नुहुन्छ, भगवानलाई पुकार्नुहुन्छ, भगवान पनि आइदिनुहुन्छ र भगवानका सखा मण्डली जति पनि गाईहरू थिए सबैलाई ब्रह्माजीले ल्याएर पूर्ण वृन्दावनमा छोडिदिनुहुन्छ र भगवानसँग स्तुति गर्नुहुन्छ। तर पनि उहाँको डर कम भएन। पछि भगवानसँग माफी मागेर उहाँ ब्रह्मलोकमा नै गएर बस्नुहुन्छ। ब्रह्माजी पनि भगवानको मोहमा पर्नुहुन्छ। भगवानले हरेक व्यक्तिमा अहङ्कार हुन्छ, त्यो अहङ्कारलाई तोड्नको लागि भगवानले स्वयं परीक्षा लिनुहुन्छ। अहङ्कार भक्तिको बाधक हो, भगवान प्राप्तिको बाधक नै अहङ्कार हो। त्यही अहङ्कारलाई, ब्रह्माजीको पनि अहङ्कारलाई भगवानले तोडिदिनु भयो। भगवानले धेनुकासुरको उद्धार गर्नुभयो। भगवानले जब धेनुकासुरको वध गर्नुको लागि भगवान उद्यत हुनु भएन, यहाँ भगवानले दाजु बलरामलाई उकास्नुहुन्छ र धेनुकासुरको वध गर्नको लागि बलरामजी गएर धेनुकासुरको वध गर्नुहुन्छ र घरमा गएर भगवानले माता यशोदालाई बताउनुहुन्छ, माताजी माताजी आज त दाउ दादाले गधा मार्नुभयो। सबैले जिस्काउन लाग्छन्, दाउ दादाले गधा मार्नुभयो, दाउ दादाले गधा मार्नुभयो भनेर। अब दाउ दादालाई पनि रिस उठ्छ, मैले त एउटा असुरलाई मारेको थिएँ, यहाँ आएर मैले एउटा असुरलाई मारेँ भनेर मेरो बयान गर्लान् भनेको त दाउ दादाले गधालाई मार्नुभयो भनेर भन्न लागे। त्यसैले अब म भोलि गौचरणको लागि जान्न, घरमै बस्छु भनेर रिसाएर गौचरणको लागि जानुभएन। यो पनि भगवानको एउटा माया थियो, किनभने यमुनाजीलाई कालियाले आएर यमुनाजीलाई कब्जा गरेर राखेको थियो। त्यो कालियालाई मार्नु थियो, कालियाको उद्धार गर्नु थियो, त्यसलाई दमन गर्नु थियो भगवानले। यदि दाउ दादालाई बलरामजीलाई त्यहाँ लिएर जाने हो भने त नाग नाग नाग, एउटा नागको अगाडि अर्को देख्न सक्दैन उसको मृत्यु गरेको। त्यो हुँदा दाउ दादालाई केही बहाना पारेर भगवानले घरमा छोडिदिनु भयो र आज कालिया दमनको लागि त्यहाँबाट भगवान आफ्ना सखा मण्डलीसहित गौचरणको लागि निस्किनु भयो। भगवानले याद गरिराख्नु भएको थियो, जति पनि गौहरू थिए गएर जब यमुनाजीको पानी पिउँथे सबै मूर्छित भएर लड्थे। भगवानले याद गरिराख्नु भएको थियो। गएर भगवानले सम्पूर्ण ती गौहरूलाई जीवित गराउनुहुन्छ, जागृत गराउनुहुन्छ। त्यसपछि बल खेल्ने बहानाले श्रीदामाको बल भगवानले फ्याँक्दा फ्याँक्दै यमुनाजीभित्र खसाइदिनुहुन्छ। अब श्रीदामा रुन थाल्छ, रुन लाग्छ, जसरी हुन्छ मलाई मेरो बल चाहियो। साथी साथीमा यस्तै हुन्छ, रुन लाग्छ। त्यो देखेर अब भगवानले एउटा वृक्षको हाँगामा चढ्नुहुन्छ र हाँगाबाट यमुनाजीमा छलाङ मार्नुहुन्छ, हाम फाल्नुहुन्छ। हाम फालेर सिधै कालिया भएको ठाउँमा पुग्नुहुन्छ। कालिया निदाइरहेको छ, उनका पत्नीहरू छन्। पत्नीहरूले भन्न लागे, तिमी यति राम्रो यति सुन्दर बालक छौ, किन यहाँ आयौ? के तिमीलाई यो कालियासँग डर लाग्दैन? हाम्रा पति अत्यन्तै क्रोधित छन्, क्रोधी मात्र होइन, यिनी विषालु पनि छन्। तिमी यति राम्रा छौ, यति साना छौ, अहिले हाम्रा पति उठे भने तिमीलाई यहीँ मारिदिनेछौँ, त्यसैले बालक तिमी यहाँबाट जाऊ। भगवान पनि मान्नेवाला कहाँ हुनुहुन्थ्यो र? म तिम्रै पतिलाई जगाउनको लागि आएको हुँ, त्यसैले छोडिदेऊ, मलाई किन आयो भनेर प्रश्न नगर, एउटा बल यहाँ आएको छ, त्यही बल खोज्न आएको हुँ भन्दै भगवान त्यो बल खोज्न लाग्नुहुन्छ। अब कालियालाई पनि भगवानको जुन त्यो गन्ध थियो, त्यो गन्धले जुन सुगन्ध थियो, सुगन्धले कालियाको निन्द्रा खुल्छ। कालिया जब निन्द्राबाट बिउजिन्छ, यो बालकलाई देखेर फेरि क्रोधित हुन थाल्छ। भगवानलाई आफ्नो पुच्छरले बेर्न लाग्छ। भगवानलाई पुच्छरले बेरेर फडाले जब डङ्का मार्न लागेको हुन्छ, भगवान तुरुन्त उफ्रेर कालियाको फडमा चढ्नुहुन्छ। कालियाको फडमा जब भगवान चढ्नुहुन्छ, एउटा फडमा हुँदा अर्को फडले डङ्का मार्न खोज्छ, अर्कोमा हुँदा अर्कोले, भगवान एकदेखि दुई, दुईदेखि तिन गर्दै भगवान उफ्रिरहनुहुन्छ। अब भगवानले सम्झिन लाग्नुभयो, बाहिर माता पिता सखा मण्डली सबै डरले त्राही त्राही भएका छन्, अब म बाहिर निस्किनुपर्छ भनेर कालियाको फणलाई फणसहित भगवान बाहिर आउनुहुन्छ। अगाडिबाट वृन्दावनवासीहरूले देख्दा भगवानले त्यहाँ ताण्डव गरिराख्नु भएको छ, भगवान नृत्य गरिराख्नु भएको छ जस्तो देखिन्थ्यो। तर असलमा विद्वानहरूले भन्ने गर्नुहुन्छ, भगवानले नृत्य गर्नुभएको थिएन, भगवान त एक फडादेखि अर्को फडामा उफ्रिराख्नु भएको थियो, त्यसैलाई नृत्य देखियो। अब कालियाको मुखबाट रगत आउन लाग्यो, रगत बग्न लाग्यो, कालिया थाक्न लाग्यो, तर पनि माफी माग्नेवाला छैन, अहङ्कारी छ, क्रोधी छ। तब कालियाका पत्नीहरू, नाग पत्नीहरू आएर भगवानसँग क्षमा माग्छन्, भगवान हाम्रो हुनेछौँ। प्रभु हाम्रो पतिलाई क्षमा गरिदिनुहोस्। हाम्रा पति त हजुरसँग माफी माग्नेवाला छैनन्, यिनले माफी माग्दैनन् थाहा छ, तर हामीलाई हेरेर माफी दिनुहोस्। हाम्रा बच्चा छन्, बच्चाको मुख हेरेर हामीलाई माफी दिनुहोस् भन्दै नाग पत्नीहरू बिलौना गर्न थाल्छन्। त्यो देखेर भगवानले पनि कालियालाई नागलाई छोडिदिनुहुन्छ। त्यसपछि भन्नुहुन्छ, मैले तिमीलाई छोडिदिएँ, तर तिमीले अब यो स्थानलाई छोडेर जान पर्ने हुन्छ, यो स्थानलाई छोडेर जाऊ तिमी। तब कालियाले यो स्थानलाई म छोडेर पहिले नै गइसकेको हुन्थेँ, तर म मेरो स्थानमा जाँदा सुरक्षित छैन भनेर आफ्नो दुखेसो पोख्न लाग्छ। भगवानले भन्नुहुन्छ, अब तिमीलाई कहीँ गए पनि समस्या छैन, सङ्कटमा पर्ने छैनौ, किनभने मेरो चरणको जुन चिन्ह थियो तिम्रो फणमा परिसकेको छ, त्यसैले तिमीलाई कसैबाट पनि अब भय छैन, त्यसैले जान सक्छौ। त्यहाँ कालिया नागले भगवानसँग लडाइँ गरेको प्रसङ्ग पनि छ, झगडा गरेको प्रसङ्ग पनि छ। कालियालाई भगवानले भन्नुहुन्छ, तिमी किन यहाँ आयौ, किन तिमी अरूलाई दुःख दिन्छौ भनेर प्रश्न गर्दा उसले भन्छ, हे भगवान, म भित्र हजुरले विषै भर्नुभएको छ त के पाउनुहुन्छ? यदि मबाट अमृत चाहनुहुन्थ्यो भने त समुद्र मन्थन गर्दा हजुरले मलाई अमृत दिन पर्थ्यो नि त, अमृतको सट्टा मलाई किन विष दिनुभयो? यदि हजुरले मलाई अमृत दिनुहुन्थ्यो भने म अमृत प्रदान गर्ने थिएँ, हजुरले मलाई विष दिएर मेरो स्वभावै जहरिला बनाइदिनु भएको छ त मैले के दिन्छु प्रभु भनेर कालियाले भनेको छ। अनि त्यहाँबाट भगवानले जब कालियाको दमन गर्नुहुन्छ, त्यसपछि कालिया नाग पनि यमुनाजीलाई छोडेर आफ्नो स्थानतर्फ जाँदा हुन्छ। यसरी कालिया दमन पनि भगवानले गर्नुहुन्छ। अगाडि गएर प्रलम्बासुरको पनि उद्धार गर्नुहुन्छ। अगाडि गएर ऋतुहरूको पनि वर्णन गरिएको छ र वेणु गीत पनि गाइएको छ। यसै गरी अगाडि हामीसँग समय कम भएको हुनाले गर्दा हामीले प्रसङ्गलाई काट्दै अगाडि बढाइरहेका छौँ। त्यसै गरी अगाडि बढ्ने क्रममा